नमस्ते साथीहरू, तपाईहरुमध्ये धेरैजनाले मलाई सर्टिफिकेट डिजाइन गर्दाखेरि बोर्डर कहाँबाट ल्याउने, कसरी डाउनलोड गर्ने र कसरी युज गर्ने भनेर कमेन्ट गर्नुभएको थियो। सो आजको भिडियोमा चाहिँ म तपाईलाई यी सबै कुराहरू ए टु जेड भन्न गइरहेको छु। सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरूको माझमा सेयर पनि गर्न नबिर्सिनु होला भन्दै अब भने लागौँ हामी आजको भिडियोतर्फ। तपाईले कुनै एउटा ब्राउजर ओपन गर्नुहोला, जस्तै मैले यहाँनिर ब्रेभ ब्राउजर ओपन गरिसकेको छु र ब्रेभ ब्राउजर ओपन गरिसके पछाडि म यहाँनिर PNGTRE, PNG हैन अनि TRE.com भनेर एउटा वेबसाइट यहाँनिर इन्टर गर्छु है। PNG ट्रीमा यहाँनिर गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर यसको वेबसाइट यसरी खुल्छ र वेबसाइट खुलिसके पछाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा सर्च बटन यहाँ देखाएको हुन्छ हैन। यसमा चाहिँ तपाईले के गर्नु पर्यो भने जस्ट A4 अनि BORDER है, A4 border यसरी तपाईले यहाँनिर सर्च गर्नु होला है। A4 border search गरिसके पछाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर धेरै बोर्डरहरू आउँछ। हेर्नु त, यहाँनिर जति मैले युज गरेको छु सबै बोर्डरहरू चाहिँ मैले यहाँनिर A4 border, A4, sorry मैले PNG ट्रीबाट नै डाउनलोड गरेर युज गरेको हुँ है। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो टन्नै बोर्डरहरू रहेको छ। यो मध्येमा तपाईँलाई जुन बोर्डर मनपर्छ तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर अझै पनि धेरै बोर्डरहरू छ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर नेक्स्ट गरेर जानुभयो भने धेरै बोर्डरहरू रहेको छ। तपाईँ यहाँनिर 9, 10 सम्म यहाँनिर धेरै बोर्डरहरू रहेको छ है। यहाँ तपाईँले एक एक गरेर तपाईँले कुन बोर्डर मनपर्छ यसरी छान्दै छान्दै जानु होला। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यी यसरी यो बोर्डरहरू टन्नै रहेको छ है। अहिले सुरुमा मैले यहाँनिर 1 नम्बरमै गएँ। 1 नम्बरमा यहाँनिर फर्स्टमा सुरुमा मलाई अहिलेको लागि यो बोर्डरमा तपाईँले गरेर देखाउँछ है त। यो जुन बोर्डर छ यसमा म क्लिक गर्छु र यसमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर फ्री डाउनलोड भन्ने छ है। फ्री डाउनलोड गर्नुभन्दा अगाडि चाहिँ तपाईँले यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर गुगलबाट लगइन गर्छु र तपाईँले गुगलबाट लगइन गर्दा एउटा एकाउन्टबाट दिनमा एउटा मात्रै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। जस्तै अहिलेको लागि मैले यहाँनिर मेरो यो जिमेल एकाउन्ट लगइन गरिदिन्छु र यस पछाडि मैले यहाँनिर यसलाई डाउनलोड PNG मा क्लिक गरिदिन्छु है। अनि यहाँनिर रिल्याक्स डाउनलोड है। यति गरिसके पछाडि यो हाम्रो डाउनलोड भइहाल्छ होइन। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर will start भनेर देखाइसकेको छ। सो यसलाई मैले यहाँनिर डाउनलोडमा लगेँ र सेभ गरिदिन्छु होइन। डाउनलोडमा सेभ गरिसकेपछि यो हाम्रो यसरी डाउनलोड हुन्छ होइन। अब तपाईँले अर्को गर्नुभयो भने यहाँनिर लगआउट गरिदिनुहोस्, यो एकाउन्टलाई लगआउट गरिदिनुहोस्। अनि लगआउट गरेर तपाईँले फेरि अर्को जिमेल हालेर होइन फेरि अर्को पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसरी नै तपाईँसँग जतिवटा एकाउन्ट छ जिमेल एकाउन्ट त्यो अनुसार 4-5वटा तपाईँले दिनमा डाउनलोड गर्न सक्नुहुन्छ। होइन भने एउटा एकाउन्टबाट तपाईँले दिनमा एउटा मात्रै डाउनलोड फ्रीमा पाउनुहुन्छ है। तपाईँ यहाँ हेर्नुहोस् है, यो हाम्रो आइसक्यो होइन। अब यति आइसकेपछि हामीले के गर्नु पर्यो भने त हामी फोटोसपमा जानु पर्यो। कन्ट्रोल एन यहाँनिर क्लिक गरेँ म। हाम्रो अब साइज भनेको त A4 size हुन्छ। सो म यहाँनिर A4 size click गर्छु। अब तपाईँलाई कुन चाहिने होइन, यहाँनिर तपाईँलाई ल्यान्डस्केप चाहिने हो कि पोर्ट्रेट चाहिने हो त्यो अनुसार तपाईँले फिक्स गर्नु होला। अहिलेको लागि मैले यहाँनिर ल्यान्डस्केपमा बनाउँछु है त, ल्यान्डस्केप गरिदिन्छु। यो हाम्रो के भयो भन्दाखेरि यो A4 size भयो होइन। A4 साइजमा चाहिँ हामीले अब यो बोर्डरलाई कसरी लिएर आउने भनेर म तपाईँलाई देखाउन गइरहेको छु। सो अब यो हाम्रो भयो। अब म यहाँनिर डाउनलोडमा जान्छु। डाउनलोडमा गइसकेपछि यो हाम्रो बोर्डर छ। यो बोर्डरलाई म सुरुमा चाहिँ फोटोसपमा अन्तै कतै ओपन गर्छु क्या यसरी होइन। अब यसो ओपन गरिसके पछाडि यसलाई क्रप गरौँ है। यस साइडबाट यति क्रप गरिदिउँ, यस साइडबाट नि यति क्रप गरेर इन्टर गरिदिउँ होइन। अब यसपछि आएर यो जुन हाम्रो बोर्डर छ यसको लेयरमा जाउँ म। त्यो लेयरमा गएपछि यसलाई चाहिँ कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिउँ है। कन्भर्ट टु स्मार्ट अब्जेक्ट भयो। भइसकेपछि अब यसलाई म लिएर जान्छु यसरी, यहाँनिर लिएर गएँ है। यहाँ आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ यसरी। अब यसलाई कन्ट्रोल टीले ट्रान्सफर्म गरेर अब यो चाहिँ हाम्रो ल्यान्डस्केपमा बनाएको मैले। सो यसलाई म यहाँनिर यसरी ल्यान्डस्केपमा यसलाई कन्भर्ट गरिदिन्छु र यहाँनिर यसलाई क्लिक गरेँ मैले, कन्ट्रोल एले सिलेक्ट अल गरेर यसरी यसको अलाइनलाई यसरी मिलाइदिन्छु है। अब यसलाई तपाईँले सानो ठुलो आफ्नो हिसाबले पार्न सक्नुहुन्छ। जस्तै यहाँनिर क्लिक गरेर होइन, कन्ट्रोल टीले ट्रान्सफर्म गरेर तपाईँले सिफ्टले यसलाई सानो यसरी होइन आफ्नो हिसाबले यसलाई बढाउने घटाउने जे नि गर्न सक्नुहुन्छ नि त होइन। यसरी तपाईँले सुरुमा ल्याउनु पऱ्यो है। अब ल्याइसके पछाडि यसको लेयरको जुन यो यसको नाम छ यसलाई चाहिँ मैले यहाँनिर BORDER border भनेर दिन्छु होइन। अब यो बोर्डरको चाहिँ हामीलाई अब कलर चेन्ज गर्नु पऱ्यो। त्यसको लागि के गर्ने भन्दाखेरि जस्तै म यहाँनिर यो बोर्डरमा यसको लेयर छ यहाँनिर क्लिक गर्छु, यसमा राइट क्लिक गरेर यसको ब्लेन्डिङ अप्सनमा आउँछ होइन। ब्लेन्डिङ अप्सनमा आइसकेपछि तपाईँले यहाँनिर कलरमा आउनु होला है, कलर ओभरलेमा आइसकेपछि तपाईँले यहाँनिर जुनसुकै कलर तपाईँले आफ्नो डिजाइनमा कुन चाहेको छ त्यो अनुसार तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ होइन। हरियो, निलो, कालो जुन पनि तपाईँले यहाँनिरबाट चुज गर्न सक्नुहुन्छ। अहिले मैले यहाँ रेडमा राखिदिन्छु है, तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो रेड बोर्डरमा आयो होइन। अब यसलाई थोरै यो साइडतिर घटाइदियो होइन, यो साइडतिर पनि हल्का घटाइदियो, यसरी भयो है। सिलेक्ट गरेर कन्ट्रोल एलले सिलेक्ट अल गर्ने अनि यसरी यसलाई सेन्ट्रलाइज बनाइदिने होइन। यसरी नै तपाईँले जति बोर्डरहरू तपाईँले डाउनलोड गर्नुभएको छ त्यसलाई यसरी नै तपाईँले एकदम इजिली तरिकाले युज गर्न सक्नुहुन्छ र यसको कलरहरू पनि आफ्नै हिसाबले चेन्ज गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरूको माझमा सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।